नमस्कार, welcome back to my channel. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो यो किबोर्डको 26औं लेसनमा। आज म तपाईहरुलाई एफ शार्पको मेजर कर्ड र माइनर कर्ड सिकाउँदैछु। योभन्दा अगाडिको लेसन 25औं लेसनमा डी शार्पको मेजर कर्ड माइनर कर्ड सिकाएँ, प्र्याक्टिस गर्नुभएकै होला। एफ शार्पको मेजर, पहिला मेजर स्केल जान्न पर्यो, त्यसपछि मेजर कर्ड निकाल्न सजिलो हुन्छ। म तपाईँलाई ड्राफ्ट पनि देखाएँ एकचोटि है, यो ड्राफ्ट पनि हेर्नु होला। यो एफ शार्पको मेजर कर्ड माइनर कर्ड, माथि मैले मेजर स्केल पनि लेखिदिएको छु। मेजर स्केलको बारेमा मैले पहिला सबै सिकाइसकेँ, तैपनि मैले यहाँ तपाईँलाई फेरि पनि जानकारीको लागि मैले लेखेको छु। यो मेजर स्केल नै कण्ठ भयो भने मेजर कर्ड माइनर कर्ड निकाल्न एकदम सजिलो छ। मैले यो बारम्बार भन्दै आइरहेको छु, एकचोटि हेर्नु होला राम्रोसँग। म तपाईँहरूलाई यहाँ प्र्याक्टिस गरेर पनि देखाउँछु है। ल, म तपाईँलाई किबोर्डमा प्र्याक्टिस गरेर पनि देखाउँछु है त। पहिला मेजर स्केल, एफ शार्पको मेजर स्केल भनेको एफ शार्प, सा सा रे ग म प ध नि सा, यो मेजर स्केल है। फेरि है एकचोटि हेर्नुहोस्, राम्रोसँग हेर्नु है। सा रे ग म प ध नि सा, यो मेजर स्केल भयो एफ शार्पको। अब यसलाई मेजर कर्ड माइनर कर्ड बनाउने। अब मेजर कर्ड र माइनर कर्ड फिङ्गर नम्बर त तपाईँलाई कण्ठ भइसकेको पनि होला, 1 3 5 नम्बर फिङ्गर है। सा ग प, सरगम सा ग प लिने हो। सा ग प लिँदाखेरि 1 number 3 number 5 number finger पर्छ। अब मेजर कर्ड म देखाउँदैछु है त। 1 नम्बर एफ शार्प पर्यो, 3 नम्बर ए शार्प पर्यो, 5 नम्बर सी शार्प पर्यो है। यो तिनवटा औँला 1 3 5 सा ग प एकैचोटि अठाउने है। यो मेजर कर्ड 1 2 3 4 5 6 7। तपाईँलाई कण्ठ नभइन्जेलसम्म अठाउँदै गर्नु, कण्ठ नोट पनि कण्ठ गर्नु, फिङ्गर नम्बर पनि कण्ठ गर्नु। 1 3 5 सा ग प है। कुन कुन नोट पर्यो त्यहाँ? सी शार्प, ए शार्प, होइन F sharp, sorry F sharp, A sharp, C sharp, 1 3 5 है फिङ्गर नम्बर। अब यो एकैचोटि अठाउने, यो मेजर कर्ड, यो अहिले बजिरहेको मेजर कर्ड है। 1 2 3 4 5। अब माइनर कर्ड 3 नम्बरको फिङ्गरको नोटको थोरै एक स्टेप अगाडि जाँदाखेरि केमा पर्यो त? एमा आउँछ। यो माइनर कर्ड, एफ शार्पको माइनर कर्ड, यो अहिले यो बजिरहेको माइनर कर्ड, एफ शार्पको माइनर कर्ड एकैचोटि अठाउने है, तिनवटा औँला एकैचोटि यसरी यसरी, यो माइनर कर्ड। अब मेजर कर्ड, मेजर कर्ड यो हल्का साउन्ड तलमाथि हुन्छ, यो भयो। अब लेफ्ट ह्यान्डको त मैले 12वटै नोटमा भनिरहेको छु कि 12वटा नोटमा 1 नम्बर फिङ्गर र 5 नम्बर फिङ्गर मात्रै हाल्ने हो। अब 1 नम्बर भनेको केमा आयो? सी सार्पमा आयो। 5 नम्बर भनेको एफ सार्पमा आयो। यो मात्रै हो, एफ सार्प र सी सार्प। 1 नम्बर र 5 नम्बर फिङ्गर मात्रै हाल्ने हो यसमा चाहिँ है, लेफ्ट ह्यान्डको यो 1 2 3 4 5 यही हो है। अब आउने 27औं लेसनमा तपाईँको जी सार्पको मेजर कर्ड माइनर कर्ड सिकाउने नै छु। यहाँहरूले मेरो युट्युब च्यानल हेरेर लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, बेल आइकन पनि थिचिदिनुहोस्, ताकि नयाँ नयाँ भिडियोहरू अपलोड हुनेछ, तपाईँहरूलाई नोटिफिकेसन आउनेछ भन्दै यहाँहरूसँग बिदा चाहन्छु। हस्।